Sex or food?
Sex? Food while having sex.
अहिले चाहिँ सोसियल मिडियामा हैन, अहिले चाहिँ मार्केटमा युट्युब फेसबुक जहाँ हेरे नि चलचित्र क्षेत्रको एउटा हैन विवादलाई चाहिँ निकै भाइरल बनाएको छ, अर्थात् निकै भाइरल भएको छ। र त्यो टपिक तपाईहरुलाई थाहा भइसक्यो होला हैन। त्यो टपिक रहेको छ हाम्रो एक्ट्रेस स्वस्तिमा खड्का र साम्राज्ञी आरएल शाह, जो चाहिँ it's my so जुन चाहिँ फर्स्ट एपिसोड रहेको छ सुरज सिंह ठकुरीजीले छोड्नु भएपछि र यसलाई चाहिँ अहिले एङ्करिङ गरिराख्नु भएको छ अर्थात् प्रोग्राम चलाइराख्नु भएको छ ओसिन सिटौलाजीले। र यसमा चाहिँ उहाँहरूले चाहिँ ऱ्यापिड फायर लगायत अन्य क्वेसन एन्सरमा चाहिँ हैन उहाँहरूले दिनुभएको एन्सर अभिव्यक्तिले चाहिँ निकै नै विवाद आएको छ र धेरैले आफ्नो राय पनि दिनुभएको छ, आफ्नो पोइन्ट दिनुभएको छ। त्यो पनि म अन्तिममा राख्नेछु। ओके, हाम्रो चिन्डो आर्ट इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुहोला र 10K मा पुर्याउन हेल्प गर्नुहोला। त्यसै गरेर हाम्रो अर्को च्यानल रहेको छ चिन्डो फिल्म्स, सब्सक्राइब गरेर राख्नुहोला, म बिस्तारै कन्टेन्ट हाल्नेछु। र हाम्रो फेसबुक पेज रहेको छ चिन्डो हाउस कल्चरल डेस्क ढाक उत्पादनको, त्यहाँ पनि फलो गर्नुहोला, केही चाहे कन्ट्याक्ट गर्नुहोला। ओके, सुरुमा कुरा गरौँ हैन ऱ्यापिड फायर लगायतको अन्य क्वेसन एन्सरहरूमा चाहिँ के थियो त हैन। सुरुमा मैले भन्नुपर्दा चाहिँ ती क्वेसनहरू नै एकदम वाहियात थियो कि हैन मेरो लागि चाहिँ हैन। त्यो चाहिँ अन्य ऱ्यान्डम मान्छेहरूलाई खेलाएको भए ठिकै हुन्थ्यो, तर हाम्रो कलाकार भने देशको गहना भनिन्छ नि त हैन, गहना भनेको सजाउने चिज हैन। उहाँहरूलाई चाहिँ यस्तो क्वेसन सोध्नु नै वाहियात हो कि हैन। र इन्टेन्सनली होस् कि अनइन्टेन्सनली होस् हैन, कसैलाई चाहिँ गिराउन खोजिएको हो कि हैन, कसैको व्यक्तिगत जीवनमा चाहिँ हैन ठेस पुर्याउने खालको क्वेसन गर्नु र त्यसमा एन्सर दिनु चाहिँ गलत नै मान्छु है। र त्यसमा चाहिँ एन्सर नदिँदा पनि हुन्थ्यो हैन, नदिँदैमा के जान्थ्यो र? तर नदिँदाखेरि रुल चाहिँ आफ्नो ज्वेलरी लुगा फुकाल्दै जानुपर्ने रहेछ हैन। फेरि हाम्रो एक्ट्रेसहरूले त वान पिस लाउनु भएको थियो हैन, त्यो सबैले हेरिहाल्नुभयो। सुरुमा अब हामी कुरा गरौँ हैन, नम्बर वानमा हाम्रो स्वस्तिमा र साम्राज्ञीज्यूले चाहिँ ऱ्यापिड फायरमा चाहिँ जसिता बारेमा चाहिँ के बोल्नुभयो। ओके, क्लिप हेर्नु है त।
Actress who was dating Dheeraj Magar and now is dating Anmol KC. Ah, you pressed it. Say it.
Say it, okay, say it, say it.
I think it's Jasita.
Pradeep, Dheeraj and Anmol.
I'm not saying that.
Okay, clip हेरिसक्नुभयो होइन। यो एन्सरबाट चाहिँ, यो पोइन्टहरूबाट चाहिँ निराश भएर चाहिँ हाम्रो एक्ट्रेस जसिता गुरुङजीले चाहिँ इन्स्टाग्राममा चाहिँ यस्तो पोस्ट गर्नुभएको थियो होइन। यसमा चाहिँ हाम्रो एक्ट्रेस जसिता गुरुङजीले चाहिँ कार्यक्रम प्रस्तुता ओसिन सिटौला लगायत नायिकाहरू होइन स्वस्तिमा खड्का र साम्राज्ञी आरएल शाहलाई चाहिँ प्रश्न गर्नुभएको छ कि होइन, कि तपाईँहरूलाई चाहिँ मेरो पास्टको बारेमा चाहिँ के थाहा छ होइन, के चाहिँ थाहा छ होइन। र तपाईँहरू पनि महिला हुनुहुन्छ, म पनि महिला छु, महिलाले महिलालाई नै गिराउनु चाहिँ के उचित हो त? कसैको पर्सनल लाइफ बारेमा त्यो पनि फ्याक्ट बिना होइन एउटा नेसनल टिभीमा चाहिँ बोल्नु उचित होला र भनेर चाहिँ उहाँले चाहिँ प्रश्न गर्नुभएको छ। र उहाँले चाहिँ आफ्नो चाहिँ चित्त दुखेको चाहिँ उहाँले चाहिँ भन्नुभएको छ है। र उहाँको यो प्रश्नहरू पनि जायज थियो कि, किनभने कसैको पर्सनल लाइफमा होइन त्यसरी बोल्नु होइन विथआउट एनी प्रुफ होइन, कसैको पास्ट बारेमा बोल्नु, कसैको रिलेसनसिप बारेमा बोल्नु चाहिँ गलत नै हो है। जसले गर्दा उहाँलाई चाहिँ धेरै आघात हुन सक्छ नि त होइन, उहाँको पर्सनल लाइफ बारेमा होइन, उहाँको फ्यामिलीको लाइफ बारेमा हर हिसाबले चाहिँ उहाँलाई चाहिँ पेन भएको हुनसक्छ नि त होइन। अब यसले गर्दा त हाम्रो एक्ट्रेस जसिता गुरुङलाई त होइन मेन्टल्ली पनि, साइकोलोजिकली पनि, सोसियली पनि होइन र अब प्रोफेसनली पनि त उहाँलाई त ह्याम्पर गर्छ नि त होइन। त्यसको जिम्मा चाहिँ कसले लिने त होइन। र यो पोस्टमा चाहिँ हाम्रो अनमोल केसीज्यूले पनि कमेन्ट गर्नुभएको छ होइन, हेर्नु होला होइन, जसमा चाहिँ उहाँले चाहिँ भन्नुभएको छ कि है हिरोइनहरू होइन, ए एङ्करहरू होइन, तपाईँहरू चाहिँ रियल क्यारेक्टरमा चाहिँ फोकस गर्नुहोस् न, किन रिल क्यारेक्टरको पछि लाग्नुहुन्छ होइन। रिल भनेको त मुभी हो नि होइन, सोसियल मिडियामा तपाईँको मिडियामा जे देखिन्छ त्यो त रियल लाइफमा होइन नि त। रियल लाइफमा फोकस गर्नुहोस्, रियल क्यारेक्टरमा होइन। र यसमा चाहिँ अब स्वस्तिमालाई पनि माफ माग्नुभएको छ होइन, उहाँको कमेन्ट हेर्न सकिन्छ होइन। र साम्राज्ञीले पनि माफ माग्नु भएको छ भनेर चाहिँ देखिन्छ। तर जसिता गुरुङले चाहिँ के अन्तिममा लेख्नु भएको छ भने होइन, डिलिट गरेर चाहिँ मलाई ब्लक गरेको छ साम्राज्ञीले भनेको छ भने पछि साम्राज्ञीले चाहिँ आफैले चाहिँ त्यो मेरो कमेन्ट चाहिँ डिलिट गरेको भनेर पनि डिफेन्ड गरेर राख्नु भएको छ है। अब यसमा चाहिँ भन्नुपर्दा चाहिँ होइन, सुरुमा त प्रश्न नै गलत छ, जसले बनायो ओसिन सिटौला हो कि अथवा फर्मेट बनाउने को हुनुहुन्छ त्यो नै गलत छ। र अर्को भनेको लुगा खोल्ने, यो के के खोल्ने त्यो पनि गलत छ होइन। ल साँच्चै सबै प्रश्नमा खोल्दै खोल्दै गएको भए त लुगै खोल्थ्यो होला होइन, के भन्ने होइन। अन्तिममा अब यसमा चाहिँ नायिकाले एन्सर नदिँदा पनि केही हुँदैन थियो कि होइन, उहाँको करियर सकिने त होइन नि त, त्यो गेम हार्दैमा केही पनि हुँदैन थियो, एन्सर नदिँदा सबैभन्दा राम्रो हुन्थ्यो कि। त्यही भएर उहाँहरूको यसमा चाहिँ विवेक पुगेन कि होइन, जसले चाहिँ जसितालाई मेन्टल्ली, साइकोलोजिकल, सोसियल्ली, प्रोफेसनल्ली हर हिसाबले चाहिँ उहाँलाई चाहिँ ह्याम्पर गरेको छ। त्यसमा उहाँहरूले साँच्चै माफी चाहिँ अझ राम्रो तरिकाले माग्नुपर्छ कि। अब दोस्रो पोइन्ट रहेको छ अनमोल केसीको जिएफ बारेमा चाहिँ यो क्वेसन सोध्नुभएको छ, क्लिप हेर्नु है त।
How many Anmol KC girlfriends can you name?
I don't know, like none of them.
Two.
You honestly know them?
Yes.
Say it.
I know one. Okay, two.
Anna Sharma
Hey, yeah.
and Ashmi Shrestha.
Wow.
र यसमा चाहिँ स्वस्तिमाज्यूले चाहिँ होइन दुईवटा थाहा छ कन्फिडेन्टली भन्नुभएको छ होइन, र भन्ने बेला I guess भन्नुभएको छ, तर कन्फिडेन्टली दुईवटा भन्नुभएको छ, जसमा चाहिँ हाम्रो एक्ट्रेस जेरीको एक्ट्रेस आना शर्मा र हाम्रो पूर्व मिस नेपाल अस्मी श्रेष्ठ उहाँहरूको चाहिँ नाम लिनुभएको छ होइन। र यो चाहिँ एउटा अलिकति गलत नै भयो कि जस्तो लाग्छ, किनभने होइन कसैको एक्सको बारेमा होइन कन्फिडेन्टली कसैको यो गर्लफ्रेन्ड हो यसलाई डेट गरेको छ भन्नु सायद गलत हुनसक्छ, किनभने प्रुफ छैन। सायद उहाँहरू फ्रेन्ड मात्रै थियो कि फिल्मको लागि एउटा प्रमोसनल एउटा जोडी मात्रै बन्नुभएको थियो कि होइन, तोकेर यकिन साथ भन्न चाहिँ मिल्दैन, किनभने यसमा चाहिँ अनमोल केसीको त उहाँको पर्सनल लाइफलाई हानिएको त छ नै। अब यसमा चाहिँ आना शर्मा पनि जोडिनु भयो, जो अहिले उहाँको आफ्नै लाइफ छ होइन, त्यसमा नि उहाँलाई ह्याम्पर गर्छ होइन, उहाँलाई हर्ट हुन्छ। अस्मी श्रेष्ठ हुनुहुन्छ, उहाँको पनि आफ्नै पर्सनल लाइफ चलिरह होला, उहाँको पनि त पर्सनल लाइफ प्रोफेसनली पनि त होइन, इमोसनली पनि त हर्ट हुन्छ। नबोल्दा राम्रो हुन्थ्यो है। म चाहिँ अब स्वस्तिमा खड्कालाई चाहिँ एक्टिङमा चाहिँ एकदमै नम्बर वान नै मानिरहेको हो होइन। गल्ती हुन्छ, आउँदो दिनमा यस्तो नगर्नु नै भन्छु है। र साम्राज्ञीज्यू पनि सम्हालेरै बोल्नुभयो भने एकदम राम्रो, हामी त शुभचिन्तक हो है। अब तेस्रो पोइन्ट रहेको छ, पूजा शर्मालाई के एडभाइस दिनुहुन्छ होइन, क्लिप हेर्नु होला।
What advice would you give to the following people? Pooja Sharma.
I think like she needs to help me how she gets all the journalists, people in her hands. Like, I love that. I would love to learn that from her.
अब यसमा चाहिँ हाम्रो साम्राज्ञीजीले चाहिँ इन्डाइरेक्टली पूजा शर्माजीलाई चाहिँ हल्का सेटर हान्नुभएको कि जस्तो लाग्छ होइन, हुन पनि सक्छ, मैले बुझेको गलत हुनसक्छ होइन। अब तपाईँले चाहिँ मिडिया पत्रकारहरूलाई चाहिँ होइन कसरी चाहिँ यत्रो होइन ग्यादर गर्नुहुन्छ होइन, कसरी चाहिँ लिएर हिँड्नुहुन्छ अथवा किन्नुहुन्छ भन्नुभयो कि होइन, यसमा चाहिँ म केही बुझ्दिनँ है। यसमा तपाईँलाई के लाग्छ कमेन्ट गर्नु है त। अर्को क्वेसन रहेको छ फुड अर सेक्स। ओके ठिक छ होइन, अहिलेको मोडर्न टाइममा होइन सेलिब्रिटी हुँदैमा एकदम खुम्चिएरै बस्नुपर्छ भन्ने छैन, ओपन अप हुनु राम्रो हो। क्लिप हेर्नु होइन के भन्नुभएको छ।
Sex or food?
Sex?
Give me the answer. Sex or food?
Food while having sex.
Ooh, I love that.
Okay. What?
Okay अब यो एन्सर दिनु अब गलतै त भन्दिनँ होइन, तर अब यो फुड अर सेक्स के मजा पऱ्यो यस्तो क्वेसन होइन, वाया त लागेको यो क्वेसन होइन। ठिकै छ, अब नर्मल मान्छेहरूलाई आएर खेलाउने एउटा ह्युमर भएको जोक होइन हुन्छ नि, त्यो टाइपको भए त रमाइलो हो होइन। तर अब एउटा एक्टर एक्ट्रेस ल्याएर फुड अर सेक्स भनी हिँड्नु त त्यति फ्रुटफुल लाग्दैन कि होइन। मुभी कि आर्ट होइन, आर्ट रिलेटेड यस्तो यस्तो भए त केही फ्रुटफुल होला होइन, उहाँहरूलाई पनि केही गेन हुन्छ, हामीले पनि केही सिकिन्छ होला होइन, अपकमिङ होइन कलाकार बन्छु भन्नेहरूलाई पनि केही सिक्नुहुन्छ होला होइन। उहाँहरू चाहिँ अब के तयारी बस्ने त होइन, हामी प्रोग्राममा इन्टरभ्यू जाँदा फुड अर सेक्स सोध्छ के म एन्सर दिउँ भनेर दिमागमा राख्ने कि होइन, माइन्ड मेकअप गर्ने कि म कस्तो खालको होइन के खालको होइन म कलाकार बन्छु भन्ने म चाहिँ उहाँहरूले चाहिँ माइन्ड मेकअप गर्ने त। अब रमाइलोको लागि बनाउने भए पनि होइन, अब हरर टाइपको जनर मनपर्छ कि कमेडी एक्टिङ ठिक लाग्छ कि लुक ठिक लाग्छ होइन, एक्टर एक्ट्रेसको आर्ट मुभी मनपर्छ कि कमर्सियल मुभी हेर्न मनपर्छ टाइपको भयो नि त एउटा रमाइलै हुन्छ नि त यो पनि होइन, फ्रुटफुल पनि हुन्छ। अब अन्तिम र पाँचौँ यो चाहिँ रमाइलोको लागि राखेको होइन, हेर्नु है त के छ क्वेसन र एन्सर के छ।
How much is 9 into 7?
31?
Samragyee! Okay, the winner is Samragyee, everybody. She was so amazing.
Okay यसमा चाहिँ हाम्रो स्वस्तिमाज्यूले चाहिँ 9 into 7 equals to 31 भन्नुभएको छ। ओसिन सिटौलाज्यूले पनि गलत भन्नुभएको छैन, प्रोग्राम यसमै सघाउनु भएको छ। अर्थात् 9 into 7 equals to 31 चाहिँ राइट एन्सर हो, न कि 63 होइन, 63 चाहिँ होइन है, 31 नै एन्सर हो। जोक्स अपार्ट होइन। अन्तिममा चाहिँ नो अफेन्स होइन, मलाई स्वस्तिमा खड्का एकदमै मनपर्ने एक्ट्रेस हो, भर्सटाइल हो, म अरूलाई पनि भन्छु होइन, तर यस्तो अभिव्यक्तिहरू प्लिज नदिनु है होइन, न गलत हुनसक्छ नि अरूलाई होइन। हामी हेर्ने यो बोल्नेहरूलाई होइन, सोसियल मिडिया युट्युबरहरूलाई त कन्टेन्ट बन्ला हामी जस्तोलाई, तर जो प्रति तपाईँहरूले बोल्नु भएको छ त्यो व्यक्तिलाई त साँच्चै हर्ट भएकै छ नि होइन, हुन्छ नि। प्लिज अर्कोचोटि ख्याल गर्नु होला होइन, यस्तो रुल यस्तो गेम यस्तो क्वेसनमा नजानु बरु होइन, नबोल्नु, एन्सर नदिनु के भएर होइन। तर सामग्री शाह होइन, तपाईँले पनि सेम होइन, सक्दो यस्तो फर्मेटको क्वेसन एन्सरमा एन्सरै नदिनु भलै भएन नि होइन। र ओसिन सिटौलाजी तपाईँले पनि यसमा सोलाई अलिकति सुरज सिंह ठकुरीकै एउटा लेभलमा चाहिँ कन्टिन्यू गर्नु होला। शुभकामना होइन, हामी त सबैको शुभचिन्तक हो, सबैको राम्रो होस्, सबैको भलो होस्, सबैको जय होस्। ओके, हस् त।